नमस्कार सबैजनालाई, स्वागत छ सबलाई युट्युब च्यानल टेक्निकल नेपालमा। आज चाहिँ म कम्प्युटर जेनेरेसनको बारेमा पढाउन गइरहेको छु। कम्प्युटर जेनेरेसन भन्नाले पाँचवटा कुरा बुझिन्छ जेनेरेसन अफ कम्प्युटरमा: first generation, second generation, third generation, fourth generation र फिफ्थ जेनेरेसन। अब सबैभन्दा फर्स्टमा हामी फर्स्ट जेनेरेसनको कुरा गर्छौँ। फर्स्ट जेनेरेसन अफ कम्प्युटर चाहिँ एकार्ड र माउस्लीले डेभलप गरेका थिए। ENIAC, first electronic computer ENIAC in 1946। यो चाहिँ युएसमा बनेको थियो। सो यसको सबै नोटहरू चाहिँ म ड्राइभमा अपलोड गर्नेछु। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु। Vacuum tube was the core element in first generation of computer. First generation कम्प्युटरमा चाहिँ भ्याक्युम ट्युब चाहिँ कोर इलिमेन्ट हो। कोर इलिमेन्ट भन्नाले मेन कम्पोनेन्ट पनि बुझिन्छ। The time period of first generation computer was from 1946 to 1959. First जेनेरेसनको time period चाहिँ 1946देखि 1959सम्म युज भएको थियो। र यसमा सेकेन्डरी स्टोरेज, जस्तै अहिले हामीले पेन ड्राइभहरूलाई सेकेन्डरी स्टोरेज मान्छौँ, त्यो बेलामा चाहिँ पन्च कार्ड र पेपर ट्युबलाई चाहिँ सेकेन्डरी स्टोरेजको रूपमा युज गरिन्थ्यो। यो चाहिँ not portable, it is not portable भन्नाले यो चाहिँ पोर्टेबल थिएन। फर्स्ट जेनेरेसन कम्प्युटर चाहिँ अहिले जस्तो ह्यान्ड हेल्ड डिभाइस जस्तो बोकेर हिँड्न सकिँदैन थियो। त्यसैले यसलाई not portable भन्नाले एक ठाउँबाट अर्को ठाउँमा सजिलै लान नसकिने भएको कारणले it is not portable भनिन्छ। यसको चाहिँ इन्टरनल स्टोरेजहरू, जुन चाहिँ स्टोरेज छ, यो चाहिँ एकदम लिमिटेड थियो। यसको इनपुट आउटपुट जुन चाहिँ प्रोसेसिङ सिस्टम थियो, एकदमै स्लो हुन्थ्यो र यसले चाहिँ एकदमै धेरै इलेक्ट्रिसिटीहरू लिन्थ्यो। यसको साइजहरू पनि एकदमै ठुल्ठुलो हुन्थे र machine code was used for programming language. यसमा चाहिँ मेसिन कोड युज हुन्थ्यो। जुन चाहिँ अहिले हाई लेभल ल्याङ्ग्वेजहरू युज हुन्छ, त्यति बेला चाहिँ मेसिन कोड युज हुन्थ्यो। र यसको इक्जाम्पल, फर्स्ट जेनेरेसन अफ कम्प्युटरको इक्जाम्पलहरू चाहिँ ENIAC, EDVAC, electronic numerical integrator and calculator, electronic discrete variable and calculator र EDSAC र युनिभर्सल अटोमेटिक कम्प्युटर I. यो चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरको इक्जाम्पल हो। र यसै गरी हामी सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा जान्छौँ। यो सबै नोटहरू चाहिँ म ड्राइभमा अपलोड गरिदिन्छु। यो चाहिँ तपाईँले तलको लिङ्क म डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। र second generation computer are IBM 700, Atlas र ICI 1901हरू थिए। र यसमा चाहिँ कोर इलिमेन्ट, मेन कम्पोनेन्ट चाहिँ ट्रान्जिस्टर युज भएको थियो। यसको टाइम पिरियड चाहिँ 1959देखि 1965सम्म युज भएको थियो। यो second generation computer was used in between 1959 to 1965. र म्याग्नेटिक डिस्क चाहिँ, जुन चाहिँ अघि हामीले सेकेन्डरी डिभाइसको कुरा गऱ्यौँ, त्यस्तो सेकेन्डरी डिभाइसमा चाहिँ म्याग्नेटिक डिस्क युज हुन्थ्यो। र high level procedural language like Fortran र कोबोल, फोर्ट्रान भन्नाले फर्मुला ट्रान्सलेसन र कोबोल भन्नाले कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज हुन्थे। र required less power to operate. यो चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरसँग कम्पेयर गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिक कम पावर इलेक्ट्रिसिटीहरूले कम कन्ज्युम गर्थ्यो। र यो चाहिँ स्मलर, फर्स्ट जेनेरेसनको साइजमा स्मलर, रिलायबल र एकदमै faster as compare to first generation computer हो। र हरेक जेनेरेसन कम्प्युटरहरू नयाँ नयाँ, जुन सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन आउँदै गए, जेनेरेसनसँगै स्पिड अनि साइज भन्नाले सबै मान्छेको एडभर्टाइजमेन्टहरू चाहिँ भन्नाले एडभान्टेजहरू चाहिँ बढ्दै गयो। Magnetic core was used for primary storage. यसमा चाहिँ म्याग्नेटिक कोर प्राइमरी स्टोरेजको रूपमा युज गर्यो, अहिले जसरी ऱ्यामहरू युज गरिन्छ। त्यसै गरी थर्ड जेनेरेसन कम्प्युटरको कुरा गर्दाखेरि IBM 360, NCR 9395, TDC 316, jack किल्बीले develop गरेको थियो। थर्ड जेनेरेसनको कम्प्युटरमा चाहिँ इन्टिग्रेटेड सर्क्युट, यसको मेन कम्पोनेन्ट चाहिँ आइसी हो। इन्टिग्रेटेड सर्क्युट यसको फुल फर्म रहेको छ। यो चाहिँ थर्ड जेनेरेसन कम्प्युटरमा चाहिँ आइसी युज गरिएको थियो। यसको टाइम पिरियड चाहिँ 1965देखि 1971सम्म, यो इन बिट्विन देम चाहिँ थर्ड जेनेरेसन कम्प्युटर युज भएको थियो। म्याग्नेटिक डिस्क, जुन चाहिँ हामीले अहिले सेकेन्डरीको स्टोरेजको कुरा गऱ्यौँ, यसमा चाहिँ म्याग्नेटिक डिस्क युज गरिएको थियो। जसरी हामीले सेकेन्डरी स्टोरेज भन्नाले सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा पनि म्याग्नेटिक डिस्क नै युज गरिएको थियो भने थर्ड जेनेरेसनमा पनि म्याग्नेटिक डिस्क, दुइटैमा म्याग्नेटिक डिस्क युज गरिएको थियो। डेभलपमेन्ट अफ मिनी कम्प्युटर भन्नाले सानो साइजको कम्प्युटरहरू, जसरी अहिले हामीले देख्न सक्छौँ सानो साइजको कम्प्युटर। पहिला त मार्क I भन्नाले त्यत्रो ठुलो 9 feet long, 51 feet length, त्यत्रो लामो लामो डिभाइसहरू चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरमा थियो भने यो चाहिँ अलिक एकदमै स्मलर, जुन हामीले मिनी कम्प्युटर भन्छौँ नि, त्यस्तो खालको कम्प्युटरहरू यो थर्ड जेनेरेसनमा चाहिँ डेभलप हुन थाल्यो। र ओएस, रियल टाइम, यसमा अपरेटिङ सिस्टम पनि युज हुन थाल्यो यो जेनेरेसन अफ कम्प्युटरमा। थर्ड जेनेरेसन अफ कम्प्युटरमा चाहिँ अपरेटिङ सिस्टम वाज डेभलप, जुन चाहिँ रियल टाइम पनि अपरेटिङ सिस्टम थियो भने मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम, दुइटै टाइपको अपरेटिङ सिस्टमहरू यो जेनेरेसन अफ कम्प्युटरमा, थर्ड जेनेरेसन अफ कम्प्युटरमा युज भयो। र यो सेकेन्ड जेनेरेसनको साइजमा कम्पेयर गर्ने भने यो स्मलर थियो। इलेक्ट्रिसिटीहरू सबै यसले सेकेन्ड जेनेरेसन कम्प्युटर वा फर्स्ट जेनेरेसन कम्प्युटरमा कम्पेयर गर्दाखेरि एकदमै यसले इलेक्ट्रिसिटीहरू पनि कम कन्ज्युम गर्न थाल्यो। र high level programming language like Fortran II, यहाँ याद गर्ने, फोर्ट्रान आइआईदेखि फोर्ट्रान 4 आइभीसम्मका programming language, high level programming ल्याङ्ग्वेजहरू चाहिँ थर्ड जेनेरेसन कम्प्युटरमा युज हुन थाल्यो। कोबोल, पास्कल, पिएलआई, PL1 र एलजिओएल 68 यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ यसमा युज हुन थाल्यो। त्यसै गरी फोर्थ जेनेरेसन कम्प्युटरमा जाँदाखेरि फोर्थ जेनेरेसन कम्प्युटरको इक्जाम्पल चाहिँ DEC 10, star 1000 इटिसीहरू रहेका छन्। र यसमा चाहिँ large scale integrated circuit LSI ICS र भिएलएसआइसिएस भन्नाले भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्क्युटहरू चाहिँ युज हुन थाल्यो मेन कम्पोनेन्ट कोर इलिमेन्टको रूपमा। र टाइम पिरियड चाहिँ यसको 1971देखि 1985सम्म चाहिँ, in between 1971 to 1985 fourth generation computer was used। र semiconductor were used as a primary storage भन्नाले सेमी कन्डक्टर जुन चाहिँ प्रायः हजुरहरूलाई कन्डक्टरको बारेमा त थाहै होला, जुन चाहिँ इलेक्ट्रिसिटी पास गर्ने, र सेमी कन्डक्टर भन्नाले कम इलेक्ट्रिसिटी पास गर्ने र नन अर्को चाहिँ भनेको नन के भन्ने हुन्छ, त्यो चाहिँ इलेक्ट्रिसिटी पास नगर्ने। सेमी कन्डक्टर भन्नाले हल्का इलेक्ट्रिसिटी पास गर्ने भन्नाले सेमी कन्डक्टर भन्ने बुझिन्छ, साइन्समा पढ्नुभयो होला। र त्यसै गरी प्राइमरी स्टोरेजको रूपमा चाहिँ सेमी कन्डक्टर युज भएको थियो। Development of micro computer PC, जुन चाहिँ हामीले प्राइमरी सरी पर्सनल कम्प्युटरहरू अहिले देख्छौँ, त्यो चाहिँ फोर्थ जेनेरेसन कम्प्युटरमा युज भयो। त्यसै गरी in this generation micro processor was used। यही जेनेरेसन कम्प्युटरमा चाहिँ, फोर्थ जेनेरेसन कम्प्युटरमा चाहिँ माइक्रो प्रोसेसर चाहिँ युज हुन थाल्यो। त्यसै गरी high level programming language like C, C++, DBMS भन्नाले डाटा बेस म्यानेजमेन्ट सिस्टमहरू चाहिँ फोर्थ जेनेरेसन कम्प्युटरमा युज हुन थाल्यो। र application development by user with user friendly भन्नाले एप्लिकेसनहरू चाहिँ युजरले नै बनाउन सक्यो, जुन चाहिँ युजर फ्रेन्डलीहरू एप्लिकेसनहरू युजरले नै डेभलप गर्न सक्थ्यो प्रोग्रामिङ फोर्थ जेनेरेसन कम्प्युटरमा। त्यसै गरी हामी लास्ट भन्नाले फिफ्थ जेनेरेसन र फ्युचर जेनेरेसन कम्प्युटर भनेर पनि चिनिने गरिन्छ। फिफ्थ जेनेरेसन कम्प्युटरको इक्जाम्पल चाहिँ डेस्कटप, ल्यापटप, पामटप। पामटप भन्नाले चाहिँ हातमा, जुन चाहिँ मैले अब हामी मोबाइलहरू चलाउँदाखेरि आफ्नो पाममा राखेर चलाउन सक्छौँ, त्यसलाई चाहिँ पामटप कम्प्युटर भनिन्छ। र यसमा चाहिँ ultra large scale integrated circuit भन्नाले युएलएसआई चाहिँ कोर इलिमेन्टको रूपमा युज गरिन्थ्यो। र time period fifth generation of computer चाहिँ 1985देखि अहिलेसम्म टिल डेट चाहिँ युज गरिन्छ। ऱ्याम र रोम चाहिँ प्राइमरी स्टोरेजको रूपमा फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा युज गरिन्छ भने hard disk, SSD, hard disk भन्नाले हार्ड डिस्क ड्राइभ र एसएसडी भनेको जुन चाहिँ फास्ट हुन्छ। एसएसडी चाहिँ एकदम यसले स्टोर कम्प्युटर प्रोसेसिङलाई नै फास्ट गराउँछ। हामी एचडिडी र एसडिडीको डिफ्रेन्स पनि पढ्छौँ। यदि तपाईँहरूलाई जान्न मन छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोस्। र हार्ड डिस्क ड्राइभ र एसडिडीको चाहिँ हामी डिफ्रेन्स पढ्नेछौँ। हार्ड डिस्क ड्राइभ चाहिँ एकदमै एचडिडीको हेरीमा चाहिँ हार्ड डिस्क ड्राइभ चाहिँ अलिक युजलेस देखिन्छ, किनभने एचडिडी एकदमै फास्ट, खस्दा पनि त्यति नफुट्ने। हार्ड डिस्क चाहिँ ड्राइभ चाहिँ एकचोटि खसिएपछि यो युज गर्न बिग्रिने खालको समस्याहरू, अरू धेरै कुराहरू चाहिँ एचडिडी चाहिँ एकदम एडभान्टेज रहेको छ एचडिडीभन्दा। पुरानो कम्प्युटरमा एचडिडी युज हुन्थ्यो भने अहिलेको नयाँ कम्प्युटरहरूले चाहिँ एचडिडी युज गर्छन्, जसले गर्दा चाहिँ कम्प्युटर एकदम फास्ट हुन्छ। र all high level programming language like C++, C, Java, Python, .NET, .NET फ्रेमवर्कहरू सबै फिफ्थ जेनेरेसन कम्प्युटरमा चाहिँ इन्क्लुड गरिएको छ। र समरीमा हेर्नु पर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, generation of computer, first generation, second generation, third, fourth, fifth generation र कोर इलिमेन्ट। फर्स्ट जेनेरेसन कम्प्युटरमा भ्याक्युम ट्युब, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर, थर्ड जेनेरेसनमा आइसिएस भन्नाले इन्टिग्रेटेड सर्क्युट, फोर्थ जेनेरेसनमा भिएलएसआइसिएस भन्नाले very large scale integrated circuit, अरू एलएसआईमा सिएस मात्रै पनि लेख्न सक्नुहुन्छ, जुन भन्नाले चाहिँ लार्ज स्केल इन्टिग्रेटेड सर्क्युट बुझिन्छ। र अर्को फिफ्थ जेनेरेसन कम्प्युटरमा युएलएसआई भन्नाले ultra large scale integrated circuit र एआई आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बुझिन्छ। र यहाँ टाइम डेट भन्ने पनि युज गरेको छ। 1946देखि 1959 एडीसम्म चाहिँ फर्स्ट जेनेरेसन र 1959देखि 1965सम्म सेकेन्ड जेनेरेसन, 1965देखि 1971सम्म थर्ड जेनेरेसन र त्यसै गरी 1971 एडीदेखि 1985 एडीसम्म फोर्थ जेनेरेसन र 1985देखि टिल now भन्नाले अहिलेसम्म चाहिँ फिफ्थ जेनेरेसन कम्प्युटर युज भइरहेको छ। र यो नोट एकदमै इम्पोर्टेन्ट रहेको छ। हजुरहरूले पछिसम्म यो नोट चाहिँ जान्न, जेनेरेसन अफ कम्प्युटरको रूपमा पढ्न एकदमै इम्पोर्टेन्ट रहेको छ। यसको यो मैले यसलाई स्क्यान गरेर ड्राइभमा पनि राखिदिनेछु।
र यो हजुरहरूले एक्सेस गर्न सक्नुहुन्छ मैले तल डिस्क्रिप्सनमा राखेको लिङ्कबाट। र हजुरहरूले युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् र टेक्नोलोजी रिलेटेड नयाँ नयाँ भिडियोहरू पाउन नछुटाउनुहोस्। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Thank you for watching, have a good day.